राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। वर्तमान सरकार 5 वर्ष नै टिक्ने प्रधानमन्त्री प्रचण्डको दावी, सरकार ढाल्ने विपक्षीको प्रयास असफल हुने जिकिर। अहिलेका शासक भ्रष्ट र खराब भए भन्दैमा लोकतन्त्र नै मास्ने गल्ती नगर्न पूर्व प्रधानमन्त्री भट्टराईको आग्रह। लोकतन्त्रको विकल्पमा राजतन्त्र हुनै नसक्ने दावी। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको तयारी तीव्र। कार्तिक 14 गते संसदको दुवै सदनलाई महासचिव गुटेरेसले सम्बोधन गर्ने कार्यतालिका। देशले परम्परागत सांस्कृतिक दशैं उल्लासपूर्वक मनाउँदा देशको राजनीतिक माहौल पनि दशैं मैत्री रूपमा सम्पन्न। सत्ता गठबन्धन भत्किने भई र त्रास तत्कालका लागि टर्यो। चीनद्वारा अन्तरिक्ष स्टेसनमा नयाँ मिसन प्रक्षेपण। सन् 2030 सम्म चन्द्रमामा मानिसलाई पठाउने योजना। र एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि सहित नेपाली युवा टिम स्वदेश फर्कियो। राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधिले गरे विमानस्थलमा स्वागत। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्रीको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीले सुरु गरेको 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलहरू बीचको एकताको अभियान पनि रहेको बताउनु भएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मग्गामा बिहिबार आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै प्रधानमन्त्रीले अब माओवादीबाट फुटेर गएका दलहरूका बीच एकता आवश्यक रहेको बताउनु भएको हो। केही साथीहरू फरक बाटोमा लागेको भए पनि अझै केही नबिग्रिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी गर्नुभयो। आफूहरूले निकै बलियो सरकार बनाएको भन्दै प्रधानमन्त्रीले यो सरकार 5 वर्ष नै टिक्ने दावी गर्नुभयो। कोशी प्रदेशमा केही तलमाथि हुँदै गर्दा गठबन्धन विरुद्ध लागेको भनी देखिएको भन्दै प्रधानमन्त्रीले कोशीमा पनि गठबन्धनकै सरकार बन्ने बताउनुभयो। उहाँले सरकारले पछिल्लो समय सामाजिक न्यायको लागि विभिन्न भ्रष्टाचारको फाइल खोलेको देख्दा केही दलहरू सरकार ढाल्ने प्रयासमा रहेको उहाँको भनाइ थियो। वर्तमान सरकार गठबन्धन पछि सामाजिक न्यायको पक्षमा धेरै राम्रा काम भएका उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रको विकल्पमा राजतन्त्र हुनै नसक्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत भट्टराईले लोकतन्त्रको विकल्प अझ उन्नत समाजसेवी र उन्नत समावेशी र सहभागितामूलक लोकतन्त्र हुने बताउनु भएको हो। उहाँले लोकतन्त्रले बेला बखत देखा पर्ने र लोकतन्त्रमा बेला बखत देखा पर्ने खराब शासकहरूलाई लोकतान्त्रिक तरिकाबाटै हटाएर जनतालाई राहत दिन सकिने तर निरङ्कुश तन्त्र र राजतन्त्रले नसक्ने बताउनु भएको छ। भट्टराईले अहिलेका शासक भ्रष्ट र खराब भए भन्दैमा लोकतन्त्रलाई नै मास्ने वा कमजोर पार्ने गल्ती नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले भ्रष्ट र खराब नेता तथा पार्टी फाल्नुपर्ने र असल नेता र पार्टी रोज्नुपर्नेमा पनि जोड दिनुभएको छ। कराईबाट उम्केर भुग्रोमा हाम फाल्ने गल्ती गर्न नहुने भन्दै भट्टराईले भोक लाग्यो भन्दैमा विषाक्त भोजन सेवन गर्ने गल्ती नगर्न आग्रह गर्नुभएको छ। गणतन्त्रकालका 1.5 दशकका पूर्व राजा र राजसंस्थालाई खुल्याउने नाममा गणतन्त्रवादीहरू नै पूर्व राजाका प्रचारक बन्ने गरेका धेरै उदाहरणहरू भेटिन थालेका छन्। गणतन्त्र वा लोकतन्त्रको विकल्प राजा वा राजसंस्था हुनै सक्दैन भने भाष्य स्थापित गर्न गणतन्त्रका उपलब्धिहरूको फेरहस्त दिन नसकेर पूर्व राजा र राजसंस्थालाई गाली गर्नेहरू नै राजसंस्था पुनर्स्थापनाको सन्देश दिँदैछन्। आखिर कसरी? हेरौँ यो रिपोर्ट।
संसार साक्षी छ, जनआन्दोलन 2000 63को सफलताका लागि त्यति बेलाको मन्त्री परिषदका अध्यक्ष समेत रहेका तत्कालीन राजा ज्ञानेन्द्र शाहको नकारात्मक कोणबाट ठूलो योगदान थियो। किनभने तत्कालीन सात दल र भूमिगत माओवादी तत्कालीन राजाले सत्ता हातमा लिएपछि नै एकजुट भएर संयुक्त आन्दोलनमा जुटेका थिए। 19 दिने जनआन्दोलनका बेला सत्ताको केन्द्रमा रहेका तत्कालीन राजाको घरि नरम र घरि कडा कर्फ्यूदेखि प्रशासनसम्मलाई निश्चित पार्ने प्रशासकीय कारवाहीहरू जनआन्दोलनलाई निर्णायक बनाउन नकारात्मक कोणबाट गरिएको योगदान नै थियो। एकातिर तत्कालीन राजाको शासनको दमन, अर्कोतिर माओवादी र सात दलको संयुक्त आन्दोलनमा भारतीय स्थापना पक्षको समर्थनले नै नेपाललाई गणतन्त्रको बाटोमा धकेलेको थियो। गणतन्त्र पछिको कालखण्डमा कति जनपक्षीय र राष्ट्रहित रहे भन्ने कुरा ओपन सिक्रेट छ। इतिहासको त्यो आलोकमा ठिक 17 वर्षपछि अहिले नागरिक भूमिकामा रहेका पूर्व राजाको पुनः सत्तारोहणको प्रचार भने आफूलाई गणतन्त्रको मसिया ठान्ने शीर्ष नेता र स्वप्नम धान्ने पत्रकारहरूले नै गर्न थालेका छन्। बडा दशैं 2080 को मेसोमा समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व माओवादी नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै जनजनमा राजतन्त्र विकल्प बन्न लागेको संकेत गर्नुभयो। दशैं अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेकपा एमालेका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजालाई दल खोलेर चुनाव लड्न चुनौती नै दिनुभएको थियो। सोही पार्टीका नेता तथा अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि विस्थापित राजसंस्था पुनः फर्कन नसक्ने भन्दै बेला बेलामा धेरै भाषण छाट्नु भएको छ। दुवै पूर्व प्रधानमन्त्रीहरूको संविधानले नचिन्ने राजसंस्थाप्रतिको कटाक्षले विस्थापित राजसंस्थाको पुनर्स्थापनका लागि नकारात्मक कोणबाट निशुल्क प्रचारबाजी गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डले त अक्सर लोकतन्त्रमाथिको खतराबारे बोल्नु पर्यो भने पूर्व राजा र राजसंस्थालाई दागेर आलोचना गर्ने अघोषित बानी नै देखाउँदै आउनु भएको छ। आफूलाई 24 क्यारेटको गणतन्त्रवादी वा लोकतन्त्रवादी भनाउने जो कोही लोकतन्त्रको बचाउमा बोल्न परे पूर्व राजालाई गाली वर्षाउन भुल्दैनन्। झन अचेल त नेपाली प्रेसको स्वप्न धान्ने वरिष्ठ पत्रकारहरू पनि पूर्व राजा वा राजसंस्थालाई कुनै न कुनै रूपमा चर्चाको मुद्दा र विषय बनाउन व्यस्त छन्। सेतोपाटी.कमका प्रधान सम्पादक अमित ढकालदेखि हिमाल मिडियाका प्रशासक तथा सम्पादक कनकमणि दीक्षितसम्मले आलोचना गर्ने नियतले नै भए पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई लेखनीको मुख्य पात्र बनाउँदै आउनु भएको छ। यसले पनि नकारात्मक कोणबाट नागरिक भूमिकामा पूर्व राजा ज्ञानेन्द्र शाह विस्थापित राजसंस्थाकै प्रचारवादी हुँदै आएको छ। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। आफूलाई खाँटी राजावादी भनाउने दल र प्रेसवालाहरूले पूर्व राजा र राजसंस्थाका बारेमा प्रचार गर्नु त स्वाभाविक नै हो, तर आफूलाई खाँटी गणतन्त्रवादी र लोकतन्त्रका असली मसिया ठान्ने शीर्ष नेताहरूदेखि कनिष्ठ पत्रकारसम्मले खुइल्याउने नाममा सही अहिले पूर्व राजा र राजसंस्था जनताका नजरमा पर्दै गएको तथ्यलाई स्थापित गर्न थालेका छन्। आलोचना गरे पनि नागरिकका मनमा भने पूर्व राजा र राजसंस्थाको मुद्दाले प्रवेश पाउन थालेको छ। पूर्व राजाले कुनै पनि नेता वा कुनै पनि आलोचकका आरोपहरूलाई न त खण्डन गर्नुहुन्छ न त जवाफ नै फर्काउनुहुन्छ। तैपनि एकहोरो आलोचना गर्ने नाममा गणतन्त्रवादीहरूले नै राजतन्त्रको नकारात्मक पाटोको प्रचारक बनिरहेको यथार्थले नेपाली गणतन्त्रले बितेका 1.5 दशकमा जनजनको मन नजितेको प्रमाण दिएको बुझ्न सकिन्छ। राजनीतिक bureau, news Nepal television, Kathmandu.
बडा दशैं टीकाको तेस्रो दिन बिहिबार पनि मान्यजनबाट टीका जमरा थाप्न जाने क्रम जारी रहेको छ। टाढा रहेका र टीकाको दिन जान नभ्याएकाहरू पूर्णिमासम्म टीका जमरा लगाई आशीर्वाद लिन मान्यजनकोमा जाने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आफन्तकोमा दशैंको दिन टीका लगाउन छुटेकाले कोजाग्रत पूर्णिमासम्मकै मान्यजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपालगञ्ज लगायत बाँकेका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीको मूर्तिको विधिवत रूपमा विसर्जन गरिएको छ। वीरगञ्ज सहित बाँकेका विभिन्न स्थानमा घटस्थापनाको दिनमा स्थापना गरिएको 700 बढी भवानीको मूर्ति बाँकेका सिद्धनिया, मगैया, मानखोला लगायतका घाटमा लगेर विसर्जन गरिएको हो। 10 दिनसम्म पूजाआजा गरी नेपालगञ्जमा राखिएको मूर्तिलाई नगरको विभिन्न भागको परिक्रमा गराई राप्ती नदीमा विसर्जन गरिएको हो। मूर्ति विसर्जनलाई मर्यादित र शान्तिपूर्ण बनाउन बाँके प्रशासनले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनाथ गरेको थियो। कुनै अप्रिय घटना हुन नदिन उच्च सतर्कता अपनाइएको र सबै बाँकेवासीले संयमता र सद्भाव प्रदर्शन गरेकाले शान्तिपूर्ण रूपमा मूर्ति विसर्जन कार्य सम्पन्न भएको बाँके प्रहरीले जनाएको छ। मूर्ति विसर्जनका क्रममा आयोजना गरिएका र्यालीमा आपराधिक व्यक्तिहरूको घुसपैठ हुन नदिन प्रहरीले नगरका विभिन्न भागमा ड्रोन मार्फत निगरानी गरेको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। वर्तमान सरकार 5 वर्ष नै टिक्ने प्रधानमन्त्री प्रचण्डको दावी, सरकार ढाल्ने विपक्षीको प्रयास असफल हुने जिकिर। अहिलेका शासक भ्रष्ट र खराब भए भन्दैमा लोकतन्त्र नै मास्ने गल्ती नगर्न पूर्व प्रधानमन्त्री भट्टराईको आग्रह। लोकतन्त्रको विकल्पमा राजतन्त्र हुनै नसक्ने दावी। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको तयारी तीव्र। कार्तिक 14 गते संसदको दुवै सदनलाई महासचिव गुटेरेसले सम्बोधन गर्ने कार्यतालिका। देशले परम्परागत सांस्कृतिक दशैं उल्लासपूर्वक मनाउँदा देशको राजनीतिक माहौल पनि दशैं मैत्री रूपमा सम्पन्न। सत्ता गठबन्धन भत्किने भई र त्रास तत्कालका लागि टर्यो। चीनद्वारा अन्तरिक्ष स्टेसनमा नयाँ मिसन प्रक्षेपण। सन् 2030 सम्म चन्द्रमामा मानिसलाई पठाउने योजना। र एसएससी अन्डर 19 प्रिमियर कपको उपाधि सहित नेपाली युवा टिम स्वदेश फर्कियो। राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधिले गरे विमानस्थलमा स्वागत। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। दशैंअघि कोशी प्रदेशमा सत्ता गठबन्धनमा देखिएको खटपटले कुनै राजनीतिक घटना हुने आशंका गरिएको थियो, तर बडा दशैंमा सत्तापक्षले सत्ता गठबन्धनमा खास कुनै क्षतिको सामना गर्नु परेन। तत्कालका लागि चाडबाडका बेला सत्ता गठबन्धन भत्किने भई र तरास तत्कालका लागि टरेको देखिएको छ। हेरौँ यो रिपोर्ट।
देशले परम्परागत सांस्कृतिक दशैं उल्लासपूर्वक मनाउँदा देशको राजनीतिक माहौल पनि दशैं मैत्री रूपमा सम्पन्न भएको छ। बडा दशैं आम नागरिकले अपेक्षा रूपमा शान्तिपूर्वक र सौहार्द रूपमा मनाएका बेला राजनीतिक रूपमा देशमा कुनै पनि अनपेक्षित दुर्घटना बेहोर्नु परेन। सत्ता राजनीतिमा कोशी प्रदेशको आत्मघाती सुनामी पस्ला भन्ने त्रासका बीच आएको बडा दशैंमा सत्ता पक्षले सत्ता गठबन्धनमा खास कुनै क्षतिको सामना गर्नु परेन। दशैं अघि कोशी प्रदेशमा नयाँ सरकार गठन भएको काङ्ग्रेसको सत्ता विद्रोहले केन्द्रीय सत्ता र सरकारमा कुनै पनि असर गरेन। मूलत काङ्ग्रेसको आन्तरिक कलहका कारण सङ्कटमा परेको ठानिएको सत्ता गठबन्धनले समग्र सुरक्षित रूपमा बडा दशैं मनाउन पाएको छ। तत्कालका लागि चाडपर्वका बेला सत्ता गठबन्धन भत्कने भएर त्रास तत्कालका लागि टरेको देखिएको छ। एकातिर सत्ता गठबन्धन टिकेको छ भने अर्कोतिर सत्ता पक्ष र प्रतिपक्षबीच कुनै प्रकारको तिक्तता वा राजनीतिक प्रतिशोध नहुनाले पनि आम नागरिकको बडा दशैं आम जनताका लागि दशापूर्ण बन्नबाट जोगिएको छ। सत्ता गठबन्धन विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आएको मुख्य विपक्षी दल नेकपा एमाले सत्ता गठबन्धनलाई सङ्कटमा पार्ने गरी दशैंका बीचमा कुनै धक्का नदिएका कारण पनि राजनीतिक दशैं सत्ताका लागि सहज बन्न सक्यो। प्राकृतिक रूपमा भने दशैं अलि त्रासदीपूर्ण नै रह्यो। कारण धादिङमा आएको 6.1 रेक्टरको भूकम्पले जनमानसमा त्रास फैलायो। तर पनि 2072को भूकम्पको सामना गरेको आम नागरिकले अनपेक्षित ठूलो क्षति भने सामना गर्नु परेन। राजनीतिक माहौल शान्तिपूर्ण भइदिनुलाई नै यो वर्षको बडा दशैं सबैका लागि शुभ भइदिने मौका बन्न सक्यो। सरकारले दशैंका बेला जनतालाई 2 किलो चिनीका लागि लाइन बस्नुपर्ने बाध्यतामा धकेलेकै हो। महँगी बेलगाम भएकै हो। तर सरकारले कुनै राहत नदिए पनि जनजनले आफ्नो गच्छे अनुसार भने दशैं मनाउन सफल भए। जनताले आफ्नो संस्कृति बचाए पनि मनाए पनि। पत्नी वियोगका कारण सरकार प्रमुख पुष्पकमल दाहाल प्रचण्डले दशैं केवल पर्व विदामा सकिँदा राष्ट्रपतिले पुराना राजा र महाराजाको चलनलाई सिको गर्दै राष्ट्रपति भवनमा सरकारी र उच्च पदस्थ समर्थकहरूलाई टीका लगाइदिने परम्परालाई निरन्तरता दिन सकेको देखियो। राजनीतिक दलहरूले शान्तिपूर्ण माहौल बनाएकै कारण नै समग्रमा देशको दशैं दशा नबनेको हो। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र बेल्जियम सिनेटका सभामुख स्टेफिन डी होर्स बीच भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका सङ्घ आईपीयूको 147औं महासभाका क्रममा एङ्गोला राजधानी लुवान्डामा बिहिबार दुवैजना बीच भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा अध्यक्ष तिमल्सिनाले नेपाल र बेल्जियम बीचको आपसी सम्बन्ध सद्भाव, विश्वास र पारस्परिक सम्बन्धले र सम्मानले सम्बन्ध प्रगाढ गरेको बताउनुभयो। नेपाल र बेल्जियमको सम्बन्ध प्रगाढ बनाउन दुई देशका संसदको महत्त्वपूर्ण भूमिका रहेको उहाँले बताउनुभयो। उहाँले नेपालमा हिमाल आरोहण र पदयात्रा पर्यटनमा बेल्जियमको नागरिकका बीचमा लोकप्रिय भएकाले उल्लेखनीय सङ्ख्यामा पर्यटकलाई नेपाल आउने वातावरण बनाउन सक्दा त्यसबाट नेपालको आर्थिक र सामाजिक क्षेत्रमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यही कार्तिक 14 गते संसदको दुवै सदनको संयुक्त बैठक बस्नेछ। देशको संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको विशेष सम्बोधन हुनेछ। प्रधानमन्त्री प्रचण्डको तेस्रो प्रधानमन्त्रीत्वकालमा यो स्तरको विदेशी अतिथिको भ्रमण सरकार र संसदमा दुवैका लागि एक ऐतिहासिक अवसर बन्नेछ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सम्पन्न गरे लगतै अन्तर्राष्ट्रिय स्तरका अतिथिलाई राजधानी काठमाडौँले स्वागत गर्न पाउने भएका छन्। यस्तै संसदले यो कार्यकालमा राष्ट्रसङ्घीय महासचिवको सम्बोधन सुन्न पाउने भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने पक्कापक्की भएसँगै देशले VVIP अतिथिको स्वागत गर्ने भएको हो। महासचिव गुटेरेस कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणमा आउनुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणामा दशैं लगतै नेपाल भ्रमणमा आउने तिथिमिति तय भएको हो। यसअघि मध्यपूर्वमा भड्किएको युद्धका कारण उहाँको भ्रमण केही पछि सरेको थियो। केही साता अघि राष्ट्रसङ्घीय महासभामा सहभागी हुँदा प्रधानमन्त्री प्रचण्डले महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। गुटेरेसले कार्तिक 14 गते सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले यसअघि नै संसद सचिवालयलाई पत्र पठाउँदै सदनको संयुक्त सदनमा महासचिव गुटेरेसको सम्बोधन प्रबन्ध मिलाउन अनुरोध गरिसकेको छ, जसका लागि कार्तिक 12 मा संघीय सदनको संयुक्त बैठक बोलाइएको छ। सरकारको आग्रह अनुसार सचिवालयले महासचिव गुटेरेसको सम्बोधनको तयारी तीव्र बनाएको छ। महासचिव गुटेरेस भ्रमणलाई केन्द्रित गरी प्रतिनिधि सभाको बैठक दशैं लगतै कार्तिक 12 गते आह्वान गरिएको हो। 12 गतेको संसद बैठकले इजरायल र गाजापट्टीमा भएको हमलामा मारिएका बालबालिका तथा नागरिकको सम्झनामा दुःख व्यक्त गर्ने तयारी समेत गरेको छ। महासचिव गुटेरेसको भ्रमण राजकीय हुनेछ भने उहाँको सुरक्षा नेपाली सेनाले गर्नेछ। VVIP अतिथिलाई नेपाली सेनाको नेतृत्वमा सुरक्षा प्रदान गर्न लागि जिल्ला सुरक्षा परिषद काठमाडौँले जनाएको छ। महासचिव गुटेरेस भ्रमणको क्रममा अन्नपूर्ण र खुम्बु क्षेत्रको हिमाली दृश्य अवलोकन गराउने कार्यक्रम समेत तय गरिएको छ। यसबाट सो क्षेत्रको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने आकलन गरिएको छ। तेस्रो पटक प्रधानमन्त्री भए लगतै प्रचण्ड सरकारले राष्ट्रसङ्घीय महासचिव गुटेरेसलाई राजधानी काठमाडौँमा स्वागत गर्ने प्रबन्ध मिलाउनु सरकारको कूटनीतिक तथा विदेश सम्बन्ध ठिकठाक रहेको सानो उदाहरण पनि हो। प्रधानमन्त्रीले भारत, अमेरिका र चीनको भ्रमण पनि गरिसकेको र हाल राष्ट्रसङ्घीय महासचिवलाई नै स्वागत गर्न लागेको पृष्ठभूमिमा प्रचण्ड सरकारको विदेश सम्बन्ध खराब नरहेको प्रश्न हुन्छ। स्मरणीय छ, पहिलो प्रधानमन्त्रीत्व कालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाल भ्रमण गरी नेपालको संसदलाई सम्बोधन गर्नुभएको थियो। नेपाली भाषामा सम्बोधन सुरु गरेर त्यतिबेला भारतीय VVIP अतिथि मोदीले धेरै नेपालीको वाहवाही कमाउनु भएको थियो। पछिल्लो वर्षमा राष्ट्रसङ्घीय महासचिवको भ्रमण गन्तव्य नेपाल बन्नु सरकारको कूटनीतिक सम्बन्धको सफल पक्ष पनि हो। राजनीतिक bureau, news Nepal television, Kathmandu.
इजरायलमा हमासको आक्रमणमा मारिएका एकजना विद्यार्थीको शव आज नेपाल आइपुगेको छ। बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपालीको शव ल्याइएको हो। फलाई दुबईको विमानतर्फ र विमान मार्फत आज बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपालीको शव ल्याइएको हो। फलाई दुबईको विमान मार्फत आज बिहान 7 बजे उनको शव ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँको शव नेपाल ल्याइएसँगै घरतर्फ पठाइएको छ र इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 मध्ये 5 विद्यार्थीको नेपाल ल्याइएको छ। बाँकी 5 जनाको शव ल्याउन पहल भइरहेको मन्त्रालयले जनाएको छ। पहिचान गरेर शव चाँडै नेपाल ल्याउने मन्त्रालयले जनाएको छ। अक्टोबर 7 तारिकको बिहान हमास समूहको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। आक्रमणमा परेर 4 जना घाइते भएका थिए।
नेपालको उत्तरी छिमेकी चीनले सीमावर्ती जिल्ला हुम्लामा नेपाली भूमि मिचेको आफ्नै आँखाले देखेको भन्दै सत्तारूढ काङ्ग्रेसका शीर्ष नेता विमलेन्द्र निधिले ठोकुवा गरेपछि चीनसँगको सीमा विवाद पुनः उछालिने संकेत देखिएको छ। सबैजसो सरकारले चीनसँग कुनै सीमा विवाद नरहेको दावी गर्दै आएको पृष्ठभूमिमा पूर्व उपप्रधान तथा गृहमन्त्री रहिसक्नुभएका नेता निधिले सीमा मिचेको ठोकुवा गर्नु रहस्यपूर्ण देखिन्छ। एक रिपोर्ट।
मुख्य सत्ता घटक नेपाली काङ्ग्रेसका एक शीर्ष नेता विमलेन्द्र निधिको माथिको ट्विटले समस्यारहित सम्बन्ध रहेको भनिएको उत्तरी छिमेकी चीनले पनि नेपालको भूमि मिचेको भन्ने भाष्य स्थापित गर्न मलजल गर्ने स्पष्ट छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसक्नुभएका पार्टीका उपसभापति रहिसक्नुभएका नेता निधिले चीनले सीमा मिचिएको आफ्नै आँखाले देखेको ठोकुवा गर्नुभएको छ। नेपाली भूमि भारतले मिचेको सदाबार आरोप लाग्ने गरेको पृष्ठभूमिमा काङ्ग्रेसका उपल्लो स्तरका नेता निधिले नै चीनले सीमा मिचेको आँखैले देखेको सदृश्य बयान गरेपछि एक थरी काङ्ग्रेसहरू चीनसँग पनि सीमा विवाद मचाउन तल्लीन रहेको स्पष्ट भएको छ। काङ्ग्रेसका प्रभावशाली नेता निधिले उत्तरी छिमेकी चीनको एक सीमावर्ती जिल्ला हुम्लामा बडा दशैं 2080 को सेरोफेरोमा एक साता बिताएर फर्केपछि ट्विट गर्दै चीनले भूमि अतिक्रमण गरेको पाइयो भनी ठोकुवा गर्नुभएको हो। काङ्ग्रेसका एक प्रभावशाली नेता र पूर्व उपसभापति निधिले चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको देखिएको बताएर सुल्झिसकेको दावी गरिएको चीनसँगको सीमा विवादको आगोमा पुनः घिउ थप्ने काम गर्नुभएको छ। असोज 24मा हुम्लाको सिमकोट पुग्नुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री निधि कार्तिक 1मा काठमाडौँ फर्कनु भएको थियो। हुम्ला भ्रमणको अवसरमा नेता निधिले हिल्सा बोर्डरमा स्थानीय बासिन्दाले भोग्नु परेको समस्या र सीमा क्षेत्रको सुरक्षाका लागि सरकारले गर्नुपर्ने कामहरूको बारेमा जानकारी लिनुभएको बताइएको छ। उहाँले प्रमुख जिल्ला अधिकारी, सीमा सुरक्षा बलमा खटिएका प्रहरी अधिकृत र अन्य सरकारी अधिकारीहरूसँग पुनः सीमा विवादबारे छलफल गरेको बताइएको छ। हिल्साको सीमा क्षेत्रमा चीनको तर्फबाट नेपाली भूमिमा लगाइएको तारबार हटाई सीमा सम्बन्धी विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार लाग्नुपर्ने स्थानीय अधिकारीहरूले निधिसँगको भेटमा जोड दिएको दावी गरिएको छ। सीमा सम्बन्धी विवादलाई समाधान गर्न सदनमा आवाज उठाउने र सीमा सुरक्षाका लागि आवश्यक सरकारी प्रबन्ध जुटाउने पहलमा आफू लागि पर्ने नेता निधिले उक्त भ्रमणका दौरानमा आश्वासन दिनुभएको बताइएको छ। सोही भ्रमण टोलीका नायक काङ्ग्रेसका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले सीमा क्षेत्रको समस्या समाधानमा सरकारले व्यवस्था गरेको गुनासो पनि गर्नुभयो। कर्णाली प्रदेशका सांसद समेत रहनुभएका नेता शाहीले निधि नेतृत्वको 40 जनाको टिमलाई सीमा अतिक्रमणका बारेमा जानकारी दिनुभएको थियो। प्राचीन ऐतिहासिक सहर जनकपुरको रैथाने नेता निधिले कूटनीतिक सुझबुझ पनि राख्नुहुन्छ भन्ने रामजानकी मन्दिर र मानसरोवर बीचको धार्मिक आस्था र महत्त्व पनि बुझ्नुहुन्छ। चीनसँगको नेपाल सम्बन्ध बारेमा पनि उहाँ सरकारमै रहेर जानकार भएको नेता हो। अहिले बेमौसममा उहाँले नै चीनको सीमा मिचेको आरोप लगाउनु चाहिँ निकै रहस्यको विषय हो। राजनीतिक bureau, news Nepal television, Kathmandu.
काठमाडौँको असन स्थित प्रसिद्ध अन्नपूर्ण देवीको जात्रा मनाइएको छ। हरेक वर्ष आश्विन शुक्ल नवमीदेखि द्वादशीसम्म अन्नपूर्ण देवीका जात्रा गरिन्छ। अन्नपूर्ण देवीलाई हिन्दूहरूले महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकको रूपमा मानिँदै आएका छन्। बौद्ध मार्गी नेवारहरूले भने अन्नपूर्ण देवीलाई वसुन्धरा, योगाम्बर, ज्ञानेश्वरी, महालक्ष्मी, अजिमा पीठ र महायुमरी देवीको रूपमा मान्दै आएका छन्। अन्नपूर्ण देवी साक्षात महालक्ष्मीका रूपमा रहिरहने बताउनु भएको छ। श्री रूपी महालक्ष्मी अन्नपूर्ण देवीलाई अष्टलक्ष्मी स्वरूप धान्यलक्ष्मी, धन्यलक्ष्मी, धैर्यलक्ष्मी, विधालक्ष्मी, जयलक्ष्मी, वीर्यलक्ष्मी, गजलक्ष्मी र सौभाग्यलक्ष्मीको रूपमा पनि पुजिन्छ। कोरोनाको महामारीका बेला संक्रमितलाई राख्न र उपचार गर्न बनाइएको होल्डिङ सेन्टर प्रयोगविहीन बनेका छन्। 2078 सालमा देशभर सरकारले 1000 बेड क्षमताका 7वटा सुविधा सम्पन्न होल्डिङ सेन्टर बनाइएको थियो, जसमध्येका कैलालीको त्रिनगर नाका र कञ्चनपुरको गड्ढा चौकी नाकालाई लक्षित गरेर बनाइएका यस्ता सेन्टरहरू अहिले कुनै प्रयोगमा छैन। एक रिपोर्ट।
सरकारले करोडौं लगानीमा निर्माण गरेका होल्डिङ सेन्टर अलपत्र परेका छन्। संघीय सरकारले कोरोनाको महामारीका बेला कञ्चनपुर र कैलालीमा पनि होल्डिङ सेन्टर बनाएको थियो। अहिले कुनै पनि प्रयोगमा नआएर टुटफुट हुन थालेका छन्। हावाहुरी र झरीले यी संरचनामा क्षति हुन थालेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालघारीमा निर्माण भएको 1000 बेड क्षमताको होल्डिङ सेन्टर प्रयोगविहीन छ।
त्यसबेला बिमारी र स्वास्थ्यकर्मीका लागि बेड, शौचालय र भान्सा सहितका सुविधा भएका सेन्टरहरू बनेका थिए। कञ्चनपुरमा मात्रै 29 करोड 25 लाख रुपैयाँमा देशभर ठेक्का पाएको हनुमान कन्स्ट्रक्सनले नै होल्डिङ सेन्टर निर्माण गरेको थियो। सरकारले कैलाली र कञ्चनपुरमा बनाएका होल्डिङ सेन्टर सञ्चालनबारे अध्ययन त गरिसक्यो, तर काम गरेन। सेन्टर सञ्चालनका लागि मन्त्रालयका सहसचिवको नेतृत्वमा आएको टोलीले अध्ययन गरेको थियो। रक्षा मन्त्रालयले होल्डिङ सेन्टर चलाउन तयारी गरेको कञ्चनपुरका प्रमुख जिल्लाधिकारीको भनाइ छ। सो होल्डिङ सेन्टरको सुरक्षा नेपाली सेनाले गरिरहेको छ। कञ्चनपुरको होल्डिङ सेन्टरमा केही भाग लागु औषध दुर्व्यसनीमा फँसेकाका लागि पुनर्स्थापना केन्द्र बनाउन, क्षयरोग उपचार केन्द्र चलाउन र विशेष सुरक्षा प्रहरीलाई समेत राख्ने विषयमा छलफल भएको थियो। यता कैलालीको धनगढीमा त्रिनगर सिमानाका नजिक रहेको 28 करोड 81 लाख लागतमा त्यस्तै होल्डिङ सेन्टर बनेको छ। स्थानीय तह र प्रदेश सरकारले त्यो होल्डिङ सेन्टर आफूले पाए चलाउन सक्ने बताइरहेका छन्। सङ्घीय सरकारले नेपाली सेना मार्फत 2078 सालमा पूर्वको काँकडभिट्टादेखि गड्डा चौकीसम्म 7वटा नाकामा 1-1 हजार बेड क्षमताका होल्डिङ सेन्टर निर्माण गरेको थियो। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
News नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। तिहारलाई लक्षित गर्दै यो वर्ष काठमाडौँ उपत्यकाको दुई स्थानमा 5 दिने पुष्प मेला लाग्ने भएको छ। पुष्प व्यवसायमा देखिएको आन्तरिक विवादका कारण ललितपुर स्थित जौला खेल मैदान र काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी कक्षमा आगामी कार्तिक 14 देखि 18 गतेसम्म समानान्तर रूपमा पुष्प मेलाहरू सञ्चालन हुने भएको हो। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले ललितपुरमा र नर्सरी व्यवसायी सङ्घ नेपालले भृकुटी मण्डपमा पुष्प मेला आयोजना गर्न लागेका हुन्। विगत 16 वर्षदेखि फ्यानले तिहार लक्षित पुष्प मेला सञ्चालन गर्दै आएको छ, तर यो वर्ष अर्को पक्षले छुट्टै मेला सञ्चालन गर्न लागेको हो। यता फ्यानले भने अर्को पुष्प मेला आयोजना गर्नु संस्था विरोधी कार्य रहेको आरोप लगाएको छ। फ्यानले मेलामा 60वटा फूल व्यवसायको स्टल रहने बुझिएको छ। मेलामा कृषि विकास बैंकले निशुल्क बैंक खाता खोलिदिने जनाएको छ। खाता खोल्ने ग्राहकलाई फूल खरिदमा 10% छुट समेत दिने भनिएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनले बढ्दो आन्तरिक कार्यक्रमको नयाँ मिसन अन्तर्गत बिहिबार उसको तिङवङ अन्तरिक्ष स्टेसनमा एउटा नयाँ दल पठाइएको छ। चीनले उक्त मिसन अन्तर्गत सन् 2030 सम्म चन्द्रमामा मानिसलाई पठाउने योजना बनाएको छ। उत्तरपश्चिम चीनको जिउक्वान प्रक्षेपण स्थलबाट स्थानीय समयअनुसार बिहान 11:14मा अन्तरिक्ष स्टेसनको निर्माणपछि सबैभन्दा कम औसत उमेर भएका 3 अन्तरिक्ष यात्री लिएर सेन्झौ 17 उडेको थियो। बिहिबार बिहान विदाई समारोहमा अन्तरिक्ष यात्रीहरूले रकेट प्रक्षेपणको तयारीका लागि प्रस्थान गर्न अघि पर्यवेक्षकहरूलाई विदाई गरेका थिए। उक्त टोलीको नेतृत्व ताङ होङवोले गरिरहेका छन्। उनीहरूले अन्तरिक्ष स्टेसनमा आफ्नो पहिलो फिर्ती अभियानमा छन्। यो उनीहरूको पहिलो अन्तरिक्ष अभियान हो। हमास समूहले इजरायलमा आक्रमण गरी करिब 200 जनालाई अपहरण गरी बन्धक बनाएको छ। बन्धक बनाएका मध्ये 2 जनालाई भने हमासले रिहा गरेको छ। हमासको कब्जामा रहँदा उनीहरूलाई कस्तो व्यवहार गरियो त? हेरौँ यो रिपोर्ट।
हमासले 2 सातासम्म बन्धक बनाएर सोमबार रिहा गरेकी 85 वर्षीय वृद्ध तथा अभियानकर्मी योखेदे लिफ्टसले आफू नर्क जस्तो ठाउँमा बसेर आएको बताएका छन्।
रिहा भएपछि आयोजित पत्रकार सम्मेलनमा उनले मोटरसाइकलमा आएका बन्दुकधारीले उनी र उनका पतिलाई अपहरण गरी गाजा स्थित भूमिगत सुरुङमा पुर्याएको उनले बताइन्। बन्धक बनाएर लैजाँदा लट्ठीले कुटिएको भन्दै उनले धेरै बन्धकहरूलाई भने राम्रो व्यवहार गरिएको बताइन्। सोमबार राति उनीसँगै 79 वर्षीय अर्की महिला नुरिट कपुरलाई पनि हमासले रिहा गरेको थियो। सार्वजनिक भएको केही तस्बिरहरूमा उनी रिहा हुनुअघि बन्धक बनाउने हमासका एक बन्दुकधारी पुरुषसँग लिफ्टसले हात मिलाएको दृश्य देखिएको छ। उक्त दृश्य उनलाई गाजा र छिमेकी इजिप्टसँग जोडिएको रफा सीमाना स्थित अन्तर्राष्ट्रिय रेडक्रसमा सुम्पनु अघिको हो। उनले ती बन्दुकधारीलाई सलोम भनेकी थिइन्, जसको अर्थ हिब्रू भाषामा शान्ति हो। दक्षिण इजरायलको निर ओज किबुट्स भन्ने ठाउँमा अक्टोबर 7 तारिकमा यखेभेद सिफ्टस र उनकी पति ओडेडलाई अपहरण गरिएको थियो। उनका पतिलाई भने अझै पनि रिहा गरिएको छैन। किबुटित स्थित सानो समुदायलाई हमासले आक्रमण गर्दा बिहान सबेरै थियो। उक्त आक्रमणमा बालबालिका सहित हरेक 4 मध्ये एकजना बासिन्दा मारिएको वा अपहरणमा परेको ठानिएको छ। लिफ्सिटस रिहा भएको केही घण्टापछि तेल अभिव स्थित इखी खोला अस्पतालमा भएको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले आफूलाई अपहरण गरिएपछि के के भयो भनेर बताएकी थिइन्। अपहरण गरेर लगिने क्रममा आफूलाई लठीले पिटिएको र निलाम बसेको अनि सास फेर्न गाह्रो भएको उनले बताइन्।
There were people there who took care of all the needs. We can say that to their credit. And they made sure that we will be clean and eat.
उनका छोरा स्यारोन लिफ्टिजले पनि आफ्नी आमाले भोगेको कठिन अवस्थाबारे संवाददातालाई अनुवाद गरिदिएकी थिइन्। उनका अनुसार 85 वर्षीय महिलालाई भिजेको बाटोमा केही किलोमिटर हिँड्न बाध्य पारिएको थियो। स्यारोनले उनकी आमालाई गाजाको जमिनमुनि माकुराको जालो जस्तो लाग्ने ठुलै सञ्जाल हुँदै सुरुङभित्र लगिएको बताए। लिफ्टिजले आफूसँगै अन्य 25 बन्धकलाई सुरुङभित्र लगिएको र केही घण्टापछि उनीसहित किबुट्सकै 5 जनालाई एउटा छुट्टै कोठामा लगिएको बताए। त्यहाँ उनीहरूलाई प्रत्येक छुट्टै गार्ड थियो र प्यारामेडिक तथा चिकित्सक पनि पहुँचमै थिए। उनले त्यहाँभित्र सफा ठाउँ रहेको र सुत्नका लागि भुइँमा डसना ओछ्याइएको बताए। बन्धक बनाइएकालाई पनि हमासका सुरक्षा गार्डले खाने जस्तै रोटी, चिज र काँक्रो दिएको लिफ्सिसकी छोरी स्यारोनले बताइन्। उनले बन्धक बनाएर राख्नेहरूले आफूहरूलाई राम्रो व्यवहार गरेको र बाँकी बन्धकलाई पनि राम्रो अवस्थामा राखेको बताइन्। लिफ्सिस र उनका 83 वर्षीय पति ओडेड चिरपरिचित अभियानकर्मी हुन्। उनीहरूले बिरामी मानिसलाई गाजाबाट इजरायल स्थित अस्पतालहरूमा लैजान मद्दत गर्ने उनीहरूका परिवारले बताएका छन्। स्यारोनले आफ्नो बुबा पत्रकार रहेको र उनले शान्ति तथा प्यालेस्टाइनको अधिकारका लागि दशौंदेखि काम गर्दै आएको बताइन्। नेसनल युनियन अफ जर्नलिस्टका अनुसार ओडेल अल हासमिरमार पत्रिकाका लागि गर्थे। सन् 1982मा बेरुतस्थित दुईवटा प्यालेस्टाइनी शरणार्थी शिविरहरूमा भएको हत्याबारे समाचार लेख्ने सुरुका केही पत्रकारमध्ये उनी पनि थिए। इजरायलले अझै पनि 200 भन्दा बढी मानिसलाई बन्धक बनाएको जनाएको छ।
न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। एसिसी युनाइटेड प्रिमियर कपको उपाधि जितेर नेपाल फर्केका नेपाली क्रिकेट टोलीका कप्तान देव खनालले आफूहरूको मुख्य परीक्षा बाँकी नै रहेको बताएका छन्। मलेसियामा सम्पन्न प्रतियोगितामा युएईलाई हराउँदै उपाधि जितेर स्वदेश फर्किएको नेपाली टोलीका कप्तान खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीले राम्रो प्रदर्शन गर्दै आएको र दुवै क्वालिफायर भए पनि आफूहरूको मुख्य परीक्षा अझै बाँकी रहिरहेको बताएका हुन्। उनले सबैले राम्रो प्रदर्शन गरेकै कारण टोलीले यो उपाधि हासिल गरेको समेत बताए।
अब फाइनलमा भनौँ न, त्यो एउटा ठुलो स्टेज हुन्छ होइन फाइनल भनेको, अनि त्यहाँ चाहिँ सबैजनाको एउटा त्यो हुन्छ नि त, अब फाइनलको हिरो म बन्न पाएँ भनेपछि हुन्थ्यो भनेर। अनि म त्यसैमाथि अब क्याप्टन भएँ होइन, अनि टिम 10 रन 12 रनमा दुई दुई विकेट 4 ओभरमा, सो त्यो रेस्पोन्सिबिलिटी मैले नै लिनुपर्ने थियो। विकेट एकदम फ्ल्याट थियो अनि मैले खालि 5-7 बल खेलेपछि आफ्नो चाहिँ नेचुरल गेम खेल्छु भनेको थिएँ, अनि त्यही फ्लोमा खेलेँ अनि टिमको लागि राम्रो भयो। अनि मेन कुरा चाहिँ सेन्चुरी चाहिँ विनिङ ट्रटमा आयो, सो त्यसको लागि चाहिँ खुसी छु। मलाई त थाहा थिएन चाहिँ कि कसैले हाने छैन भनेर सेन्चुरीहरू, अनि जब न्युजमा थाहा पाएँ अनि बल्ल थाहा भएको।
एसिसी युनाइटेड प्रिमियर कपको उपाधि जितेको नेपाली क्रिकेट टोली बिहिबार स्वदेश फर्केको हो। क्यानका पदाधिकारी तथा क्रिकेट समर्थकहरूले फुलमाला र खादाले टोलीलाई विमानस्थलमा भव्य स्वागत गरेका हुन्। फिफा वरीयतामा नेपाली राष्ट्रिय फुटबल टिम 2 स्थान माथि उक्लिएको छ। फिफाले बिहिबार अद्यावधिक गरेको नयाँ वरीयता अनुसार नेपाली टिम 173औं स्थानमा रहेको छ।
नेपाल यसअघि वरीयताको 175औं स्थानमा रहेको थियो। नेपालले अक्टोबरको फिफा विन्डोमा विश्वकप छनौट 2026 को पहिलो चरणमा लाओससँग खेलेको थियो। दुई लेगमा नेपालले लाओसलाई समग्रमा 2-1 ले पराजित गर्दै विश्वकप छनौटको दोस्रो चरणमा स्थान बनाएको थियो। घरेलु मैदानमा भएको पहिलो लेगमा नेपालले 1-1 को बराबरी खेल्दा दोस्रो लेगमा लाओसलाई उसैको मैदानमा 1-0 ले हराएको थियो। यही जितका कारण नेपालले वरीयतामा 10 पोइन्ट थप गर्दै दुई स्थान सुधार गरेको हो। विश्वकप विजेता अर्जेन्टिना वरीयताको शीर्ष स्थानमा यथावत रहेको छ। दोस्रोमा फ्रान्स, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा बेल्जियम रहेका छन्। धादिङका भलिबल खेलाडी मनोज कुमार श्रेष्ठ झुन्डिएको अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सन्तु जयसवालका अनुसार सिदिले गाउँपालिका 3 ढोडेनीमा झुन्डिएको अवस्थामा बिहिबार बिहान 6:45 बजे उनको शव फेला परेको हो। उनी गङ्गा जमुना 4 गुम्दीका स्थानीय बासिन्दा हुन्। श्रेष्ठ बुधबार नालाङखिरमा भएको तमु युवा समाज खुल्ला पुरुष भलिबल प्रतियोगितामा सहभागी थिए। उनले धादिङको टिमका कप्तानी गरेका थिए। उनी नेतृत्वको टोलीले बुधबार भएको खेल जितेको थियो। उनी टिमसहित सलाङमा बस्न गएको बताइएको छ। घटनास्थल आसपास हालसम्म सुसाइड नोट वा अन्य कुनै पनि सङ्केत फेला नपरेको प्रहरीले जनाएको छ। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेश। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। वर्तमान सरकार 5 वर्ष नै टिक्ने प्रधानमन्त्री प्रचण्डको दाबी, सरकार ढाल्ने विपक्षीको प्रयास असफल हुने जिकिर। अहिलेका शासक भ्रष्ट र खराब भए भन्दैमा लोकतन्त्र नै मास्ने गल्ती नगर्न पूर्व प्रधानमन्त्री भट्टराईको आग्रह। लोकतन्त्रको विकल्पमा राजतन्त्र हुनै नसक्ने दाबी। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको तयारी तीव्र। कार्तिक 14 गते संसदको दुवै सदनलाई महासचिव गुटेरेसले सम्बोधन गर्ने कार्यतालिका। देशले परम्परागत सांस्कृतिक दशैं उल्लासपूर्वक मनाउँदा देशको राजनीतिक माहौल पनि दशैं मैत्री रूपमा सम्पन्न। सत्ता गठबन्धन भत्किने भई र त्रास तत्कालका लागि टर्यो। चीनद्वारा अन्तरिक्ष स्टेसनमा नयाँ मिसन प्रक्षेपण। सन् 2030 सम्म चन्द्रमामा मानिसलाई पठाउने योजना। र एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि सहित नेपाली युवा टिम स्वदेश फर्कियो। राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधिले गरे विमानस्थलमा स्वागत। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।